प्रदेश ५ को नाम लुम्बिनी रहने गरी 12 जिल्लाको केन्द्र दाङको राप्ती तथा गढवा गाउँपालिका र अर्घाखाँचीको सितगङ्गा नगरपालिकाको सङ्गम स्थल भालुवाङमा राजधानी तोकिएपछि यस क्षेत्रका नागरिक उत्साहित भएका हुन्। विकास र पूर्वाधारको दृष्टिले निकै पछि परेको भालुवाङ क्षेत्र प्रदेश राजधानी भएपछि अब विकासले गति लिने भन्दै स्थानीय खुसी भएका हुन्।
यो यही ठाउँ हो जहाँ प्रदेश ५ को राजधानी घोषणा गरिएको छ। यो राप्ती गाउँपालिका वार्ड नम्बर १ को भालुवाङ बजार हो भने यो अर्घाखाँची जिल्ला नगरपालिका बेल पर्छ भने गढवा गाउँपालिका वार्ड नम्बर १ यो पल्लो साइडमा पर्छ र यहाँ नजिकै फेरि प्युठान, अलि अगाडि प्युठान पर्छ भने विकासबाट पछाडि परेको हरेक हिसाबमा उपयुक्त यो असाध्यै राम्रो छ।
हामी अति खुसी छौँ। हाम्रो यो एरिया पछाडिएको ठाउँ थियो। यहाँबाट अर्घाखाँची जिल्लामा जानको लागि पनि एक दुईवटा नागरिकता लिन, एउटा जग्गाहरू पास गर्नको लागि, एउटा केही जे काम लिएर जानको लागि हामीलाई 2-4 दिन लाग्नु पर्थ्यो। गएर काम तुरुन्तै बन्ने थिएन। राजधानी यहाँ भइसकेपछि त हामीलाई जिल्लाबाट पछाडिएको ठाउँमा सबै सेवा सुविधा यहाँ पाउँछौँ भन्ने अति खुसी छौँ।
4 दशकदेखि ऐलानी जग्गामा बसिरहेका झन्डै 1500 घर परिवारले लाल पूर्जाको आश गरेका नागरिकहरू समेत प्रदेश राजधानी तोकिएपछि उत्साही भएका छन्।
अब भालुवाङ सबै ठाउँको सेन्टर पर्ने हुँदा त्यहाँ चाहिँ राजधानी तोकेकोमा म धेरै खुसी छु। बर्दिया, पूर्वी रुकुम, रोल्पा, प्युठानदेखि अनि सबैतिर हेर्दाखेरि सबैलाई माझ सेन्टर पर्ने त्यो भालुवाङ अत्यन्त सुन्दर, शान्त र राम्रो राप्ती किनार वारिपारीको भूभाग साह्रै राम्रो छ, समथर पनि छ र देउखुरी उपत्यका आफैमा चाहिँ सुन्दर, सुरक्षित पनि छ। यसमा जस्टिस भएको छ, न्याय भएको छ। सन्तुलित विकासको लागि सबैतिरको क्षेत्रको सन्तुलित विकास र पहुँच योग्य ठाउँमा त्यो भएको हुँदाखेरि यसले सन्तुलित विकासमा पनि योगदान गर्छ।
भालुवाङ क्षेत्र प्रदेशका 12वटै जिल्लाका लागि केन्द्र र पाएक भएकोले यस प्रदेशका नागरिकले सहज रूपमा सेवा प्राप्त गर्ने उद्योग व्यवसायीहरूको अपेक्षा छ।
हिजो एउटा सङ्घीय संरचना अन्तर्गत सबैलाई पाएक पर्ने र सबैलाई सुगम हुने ठाउँमा चाहिँ राजधानी बन्नुपर्छ भन्ने जुन हिजोको चाहिँ राजनीतिक दलको जुन एजेन्डा थियो, जुन एउटा संविधानको भावना, एउटा मर्म थियो, त्यही अनुरूप निर्णय भएको छ। यो क्षेत्रको विकासको निम्ति यसले ठुलो महत्त्वपूर्ण भूमिका राख्नेछ। आगामी दिनहरूमा प्रदेश नम्बर ५ का सबै क्षेत्रका चाहिँ जनसमुदायहरूलाई यहाँबाट सेवा प्रवाह गर्न सहजता हुनेछ।
चुरे पहाडको फेदमा र राप्ती नदीको किनारमा पर्ने दाङको भालुवाङ अर्घाखाँची र प्युठान जिल्लासँग जोडिएको क्षेत्र हो। राजधानी घोषणा भएको भालुवाङ क्षेत्र प्युठान र रोल्पा जाने नाका समेत बनेको छ। वन क्षेत्रमा रहेको भालुवाङ बजार अहिले पनि वनको स्वामित्वमा रहेको छ। पहाडी जिल्ला अर्घाखाँची, प्युठान र लुम्बिनी क्षेत्रको विकासको सम्भावनालाई अगाडि बढाउने उद्देश्यले समग्र प्रदेशको हितलाई केन्द्रमा राखेर भालुवाङ राजधानी तोकिएको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाइ छ।
यो प्रदेशको सबभन्दा ठुलो एकल नदी सभ्यता भएको ठाउँ लुम्बिनी अञ्चलभित्रकै अर्घाखाँची जिल्ला समाविष्ट छ भन्ने पक्षलाई पनि हामीले बुझ्नुपर्छ। सितगङ्गा नगरपालिका अर्घाखाँची जिल्लाको सबभन्दा पछाडि परेको क्षेत्र हो। त्यो पछाडि परेको क्षेत्रको विकासको सम्भावना यसले अगाडि बढाउँछ, जसले पछाडि परेको लुम्बिनी क्षेत्रलाई अगाडि बढ्नका लागि सहयोग पुर्याउँछ भन्ने मान्यतालाई पनि हामीले बुझ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
भालुवाङ क्षेत्र दाङ र कपिलवस्तुसँग जोडिएको भारतीय सीमा क्षेत्र नजिक रहेकाले राजधानीलाई व्यावसायिक रूपमा पनि छिमेकीसँग जोड्न सकिन्छ। दाङ, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, पूर्वी रुकुम, रोल्पा र प्युठान सबैको पाएक पर्ने केन्द्रबिन्दु भएकाले देउखुरी भालुवाङ क्षेत्रलाई प्रदेश सरकारले स्थायी राजधानी बनाएको हो। विष्णु कुमार आले, अर्घाखाँची।